नेपाली क्रिकेटमा फेरि एउटा बिग न्युज आएको छ र सर्वप्रथम त जुन हिसाबले नेपाली क्रिकेटमा यति बेला पारस खड्काले मेहनत गरिरहेका छन् त्यसको लागि धेरै धेरै पारस खड्कालाई धन्यवाद दिनै पर्ने हुन्छ। पारस खड्का आएपछि यति बेला नेपाली क्रिकेटको मुहारै फेरिएको छ र अहिले फेरि आज नेपाली क्रिकेटमा नयाँ एउटा महिला टिमको लागि खुसीको खबर आएको छ, जहाँ अब यही 30 जनवरीबाट 7 फेब्रुअरीसम्म नेपालमै टियु ग्राउन्डमा नेपाल, नेदरल्यान्ड र थाइल्यान्ड त्रिकोणात्मक सिरिज हुने भएको छ, जुन 12 बजेर 15 मिनटमा टियु ग्राउन्डमा सुरु हुनेछ र यस खेलमा प्रत्येक टिमले यस सिरिजमा 6 खेल खेल्नेछन् र यो नेपाली क्रिकेटको लागि एकदमै धेरै गुड न्युज रहेको छ। र यति बेला नेपाली अन्डर 19 महिला टिम भन्ने विश्वकपका लागि मलेसिया प्रस्थान गरिसकेको छ र नेपाली महिला टिमले 22 जनवरीमा अस्ट्रेलियासँग आफ्नो समूह चरणको अन्तिम खेल खेल्नेछ र त्यसको लगत्तै 30 जनवरीबाट 7 फेब्रुअरीसम्म नेपाल, नेदरल्यान्ड र थाइल्यान्ड बीच त्रिदेशीय त्रिकोणात्मक सिरिज हुनेछ र यो टियु ग्राउन्डमा हुनेछ र प्रत्येक टिमले 6 खेल खेल्नेछन्। पारस खड्का आए यता नेपाली क्रिकेटको मुहारै एकदमै धेरै फेरिएको छ र जुन हिसाबले पारस खड्काले महिला तथा पुरुष र अन्डर 19 टिमलाई पनि यति बेला प्राथमिकतामा राखेर काम गरिरहेका छन्, मेहनत गरिरहेका छन् र जुन हिसाबले सिरिज र घरेलु प्रतियोगिता भइरहेको छ, thank you Paras Khadka.